गाइज, फेरि म अहिले स्नाको पाइसकेँ है। हिजो राति 2 बजीसम्म काम गरियो, अनि फेरि घर गएर अहिले फेरि 8:30मा यहाँ आइपुगिसक्यौँ है। जम्मा 3 घन्टा जति सुत्यो। यस्तै छ गाइज, ठाउँ दामी छ। अब भित्र जान्छु है म चाहिँ। म चाहिँ भित्र छु है, ट्याक्क शीतल यहाँ कफी खाँदै बसिरहेको। कफी हेर्न सक्नुहुन्छ है, यस्तो दामी भएको। गाइज, हाम्रो चाहिँ अब काम सकिने सकिने अवस्था हुँदैछ है। सबै रेडी गरिसक्यौँ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ कन्सर्टको लागि ट्याक्क ड्रम, लाइटहरू, किबोर्ड, गिटारहरू भयो। यता सब टेबल यस्तो यस्तो दामी दामी छ है त। गाइज, बल्ल बल्ल छुट्टी भयो क्या। आज चाहिँ 7 घन्टा गरेँ है। बिहान 8, 8:30 बजेबाट सुरु भएको, 3 बजेसम्म, 3:30 बजेसम्म काम गरियो, अनि छुट्टी भयो है त। अहिले चाहिँ म घर जाँदैछु गाइज। अब भोलि आइतबार चाहिँ छुट्टी हुनेवाला छ। त्यही हो, अलिअलि निन्द्रा लागेर पुरै झुमझुम भइरहेछ है। दिउँसो हिँडिरहेको छु म। यस्तै छ गाइज रोमानियामा। अब धेरैजनाले चाहिँ मलाई यसरी काम गर्दा ओटी आउँछ होला नि यताउति सोधिराख्नु भएको हुन्छ। हाम्रो चाहिँ ओटी सोटी त्यस्तो केही पनि छैन है। काम हुँदाखेरि यसरी नै गर्नुपर्छ, काम नहुँदाखेरि वेयर हाउसमा जाने बस्ने, त्यति धेरै काम हुँदैन। यस्तै छ है। त्यही हो, खुसी मान्नुपर्छ। अब जे भए पनि काम गर्ने कम्पनी राम्रो छ, सबैले फ्यामिलियर गर्छन्, कसैले त्यो छर्काउने ओर्ने काम गर्ने यताउति भन्ने त्यस्तो केही हुँदैन। त्यो भएर चाहिँ आनन्द छ, खुसी नै लाग्छ है।